नमस्ते, मेरो नाम डाक्टर प्रशान्त अधिकारी। म अर्थोपेडिक्स र स्पाइन सर्जन हो। म यहाँ ह्याम्स हस्पिटलमा विशेष गरी स्पाइन सम्बन्धीको समस्याहरूबारे हेर्छु। मेनली हामीले यहाँ हेर्ने भनेको हड्डी बाङ्गिएको, हड्डी खिएको, हड्डी भाँचिएको समस्याहरू मेनली हेर्छौँ। हामीले लास्ट इयर एक वर्ष भयो ठ्याक्क 2081 सालदेखि वैशाखदेखि सुरु गरेको यो काइफोप्लास्टी अहिलेसम्म हामीले टोटल 51 जनाको गरिसकेका छौँ। काइफोप्लास्टी बेसिकली भनेको यो मक्किएको हड्डी, यो मेरुदण्ड हो हाम्रो, हामी यसरी हेर्दा यो मेरुदण्ड हो, यो हड्डी, यो कुरकुरे हड्डी, यहाँभित्र मूल नसा हुन्छ, जरा निक्लिन्छ, माथिकोले हात चलाएको थाहा हुने, तलकोले खुट्टा चलाएको थाहा हुने। यो माथि 7वटा हुन्छ मेरो घाँटीको मेरुदण्डको हड्डीहरू, त्यसपछि छातीमा 12वटा र कम्मरमा 5वटा हुन्छ। यो भाँच्यो भने पनि एक किसिमको दुखाइ आउँछ। यो नर्मल्ली वृद्ध आमा बुवाहरूको भाँचिन सक्छ। त्यो भाँचिने कारण चाहिँ हड्डी पातलो भएर हो। उमेर अनुसारको परिवर्तनले हड्डी खियाउँदै लान्छ र सानो चोटपटक, धेरै ठुलो पनि हुनु पर्दैन, भुइँमा धसारेर बस्दाखेरि अथवा मोटरसाइकलबाट ओर्लिँदाखेरि, इभन कहिलेकाहीँ मालिस गर्दाखेरि, कहिलेकाहीँ ह्याक्छ्यौँ गर्दाखेरि पनि यो हड्डीहरू भाँचिन सक्छ। त्यस्तो फ्र्याक्चरलाई चाहिँ नि ओस्टियोपोरोटिक फ्र्याक्चर भन्छ। यो मूलत 75 वर्षभन्दा माथिको आमा बुवालाई नै भइरहेको हुन्छ। अब यस्तो भयो भने उहाँहरूको अरू कोमोर्बिडिटिज भनेको मतलब अरू रोगहरूको कारणले गर्दा शल्यक्रिया अथवा अरू किसिमको प्रक्रियाहरू गर्न गाह्रो हुन्छ। त्यसैले वेस्टमा, अब युरोपमा, अमेरिकामा काइफोप्लास्टी भनेर स्टार्ट गरेको हो। मैले यो अमेरिकाको सिकागोबाट यसको बारेमा पढेर आएको हो। यसमा चाहिँ नि जुन भागको फ्र्याक्चर छ त्यो भागको एरियालाई मात्रै लट्ठाएर सानो दुईवटा प्वाल पारेर भित्र हड्डीमा भित्र गएर त्यो भाँचेको हड्डीलाई ठुलो पारेर त्यहाँ सिमेन्टी भरिन्छ। यसको नाम चाहिँ काइफोप्लास्टी हो। अनि हामीले यहाँ ह्याम्समा वैशाखको 3-4 गते सुरु गरे हो लास्ट इयर। अब यो आउने वैशाखमा एक वर्ष हुन्छ। त्यसको टोटलमा चाहिँ हामीले 51वटा केस गरिसकेका छौँ अहिलेसम्म। यो गर्दा आमा बुवाहरू बिहान फ्र्याक्चर छ भन्ने कुरा हेरेर थाहा पाइसकेपछि बिहान आउनुहुन्छ र बिहान आइसकेपछि हामी त्यो भागलाई लट्ठाएर काइफोप्लास्टीको प्रक्रिया गरेर हामी बेलुकातिर घर पठाउँछौँ। हामी नर्मल्ली आमा बुवाहरू बस्नु पनि हुन्न, यहाँ आएर गरेर घर जानुहुन्छ। यो त अब हुन त एक किसिमको सबैभन्दा गाह्रो सर्जरी नै हो बाहिरतिर हुने, यसमा अब रिस्कहरू पनि हुनसक्छ भन्ने कुरा हो। तर यो गर्दाखेरि हामीले मिसिनहरूमा राखेर गर्दाखेरि सानो प्वाल पारेर गर्ने कारणले गर्दाखेरि धेरै बस्नु नपर्ने, एकदम सानो सर्ट टर्ममा गरेर जाने हो। नर्मल्ली बिहान 7 बजे 8 बजे गऱ्यो भने उहाँहरू 3-4 बजीतिर घरमा खाना खाने तरिकाले जानुहुन्छ। यो नहुने अगाडिसम्म मैले पनि आफैले पनि एक वर्ष अगाडिसम्म यस्तै कोही फ्र्याक्चर भएर आउनुभयो भने हामी पेटी लगाइदिने, अब अस्टियोपोरोसिसको ट्रिटमेन्ट गर्ने गर्थ्यौँ। त्यो गर्दाखेरि उहाँहरूले दुःख नै पाइ नै रहनुहुन्थ्यो। अब हिँड्दा दुःख, बस्न दुःख, इभन यहाँ कतिजना आमा बुवाहरू त हिँड्दाखेरि पनि रुँदै आउने त्यो दुखाइको कारणले गर्दा, त्यस्तो समस्या पनि थियो। एकजना आमाको 3 महिनादेखि त्यो ढाड भाँचेर सुतेर बसेको कारणले गर्दा युरिन इन्फेक्सन, निमोनिया भएर आउनु भएको थियो। यो सबै पछि हामीले उहाँहरूको काइफोप्लास्टी गरेर त्यो दुखाइहरू कम गरेर मोबिलाइज गर्न थालेपछि इम्प्रुभ भइहाल्यो। अब बेसिकली कसरी बुझ्नु पऱ्यो भने यो फ्र्याक्चरले गर्दाखेरि मान्छे हिँड्न, उठ्न, बस्न गाह्रो हुन्छ। अनि त्यसले गर्दाखेरि पिसाबको इन्फेक्सन, सुतिरहने कारणले गर्दा पिसाबको इन्फेक्सन, फोक्सोको इन्फेक्सन, रगत जम्ने। अहिले एउटा बिरामी हुनुहुन्छ हाम्रो यहाँ, उहाँको चाहिँ नि लामो समयसम्म त्यो फ्र्याक्चर, यस्तै अस्टियोपोरोटिक फ्र्याक्चरले उहाँ सुतेर बस्दा कारणले गर्दा खुट्टाको रगत जमेर समस्या भएर भर्ना हुनुभएको छ। अब त्यो सबै प्रिभेन्ट गर्न चाहिँ नि अब बाहिरतिर त तपाईँको अब हामी अहिले संसारभरि नै मान्छेहरूको आयु लामो भएर गइरहेको छ, बाहिरतिर पनि झन् त्यही 80 90 100 वर्षसम्म बाँच्नुहुन्छ। सानो फ्र्याक्चरले लडेको कारणले पनि फ्र्याक्चर हुन्छ। अब त्यस्तो प्रिभेन्ट पनि गर्ने हो, अस्टियोपोरोसिसको प्रिभेन्ट पनि हामी गरिरहेको हुन्छौँ। साथमा त्यो फ्र्याक्चरहरूलाई चाहिँ नि सिमेन्ट भरिदिएर त्यो ठाउँमा ग्याप बन्द गरिदियो भने दुखाइ चाहिँ कम्प्लिटली हराउँछ।